पैसा भयो भने बाँच्छु जस्तो लाग्छ।
पैसा भएन भने त
अनि त्यस्तो हो, हजुरहरूले सबैले एकचोटि देश विदेश कता कता हुनुहुन्छ सहयोग गर्नु सक्नुहुन्छ भने।
गाह्रो छ।
अब पैसा थिएन, यता त्यता गरेर अब चन्दा चन्दा
दर्शकवृन्द, यिनै हुन् बिमारीको घर र यिनै हुन् उहाँको घर। यो अर्काको भाडामा बस्यो भने अहिले भर्खरै पैसा नभएर चाहिँ यी बिमारीलाई अलास तलास उहाँ बेहोस हुनुहुन्छ। पैसा नभएर नोबेल हस्पिटल विराटनगरदेखि उहाँलाई यस झोपडी घरमा लिएर आएको छ।
सुत्दा सुत्दा गरेर घाउ भएको हो कि?
के घाउ पनि छ? घाउ
घाउ त अस्ति यहाँ फोक्सोबाट पाइप हाल्यो हो नि।
खै देखाउनु त पाइप।
पाइप निकालेर अहिले पाइप निकालेर हेर्नु र पनि यसरी उसको
दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको केर्खा भन्दा केही तलतिर आएका छौँ र केर्खा भन्दा तलतिर गगाने टोलमा आएका छौँ र
बगाने टोल होला।
बगाने टोलमा आएका छौँ र 31 वर्षीय सलिन तामाङको यो अवस्था तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ र उहाँको हामीले पछाडि घर पनि हेरेका छौँ र तपाईँहरूलाई त्यहाँभित्रको दृश्यहरू पनि अवलोकन गराएका छौँ, जुन चाहिँ सलिन तामाङ आफ्नो उपचारको लागि एक रुपियाँ पैसा छैन। ऊ जति पनि हस्पिटलहरू आफ्नो उपचारको लागि हस्पिटलतर्फ जानुभएको थियो, केही रुपियाँ नभएर उहाँ फर्किनु भएको छ र उहाँ एकदमै बिहान बेलुका छाक टार्नको लागि पनि उहाँहरूलाई धेरै समस्या भइरहेको छ। यो समय एकदमै पीडादायक भएको अवस्था तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द। र जति बेला तपाईँहरूलाई हामीले भनेका छौँ, जति पनि देश विदेशमा एकदमै अहोरात्र खटेर रात दिनरात नभनी रगत र पसिना बगाउँदै धेरै नेपालीहरूको चाहिँ ज्यान बचाउन सफल हुनुभएको छ, टुराटुरीलाई पढाइदिनु भएको छ, वृद्ध बुढापाकालाई चाहिँ उपचार गर्न चाहिँ एउटा रुपियाँ पैसा दिनुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र म यो पनि जानकारी गराउन चाहन्छु कि तपाईँहरू बाटो घाटो मठ मन्दिर पाटी पावा मात्र बनाएर धर्म कर्म गरिँदैन कि यी यस्तो पीडादायक भएका बिरामीहरूलाई तपाईँहरूले के रुपियाँ सहयोग गर्नुभयो भने पनि तपाईँहरूलाई ठुलो एउटा चाहिँ मान सम्मान हुनेछ, सँगसँगै तपाईँहरूलाई फलिफाप हुनेछ भनेर भन्न चाहन्छौँ। र यति बेला हामीसँग कुमार दाई पनि हुनुहुन्छ, समाजसेवी। उहाँले धेरै बिमारीको उपचारको लागि आफूले सकेसम्म उहाँले सहयोग पुर्याउनु भएको छ। त्यो भिडियोहरू पनि तपाईँहरू हामीलाई विभिन्न अनलाइन मिडियाहरूमा राखेकै छौँ। र यति बेला फेरि केही आफ्नो यथाशक्ति बिरामीलाई हेरिसकेपछि सहयोग नगरी जाँदिनँ भनेर उहाँ सहयोग गर्नको लागि पनि आउनुभएको छ र बिमारीको हेरचाह गर्नको लागि पनि आउनुभएको छ। छेउमा उहाँको श्रीमती पनि हुनुहुन्छ। थोरै सलिम भाइ केही बोल्न सक्नुहुन्छ? थोरै
हजुर,
केही बोल्न सक्नुहुन्छ? थोरै कहिलेदेखि भयो तपाईँको यो अवस्था?
यो भयो हजुरको 20-25 दिन जस्तो भयो,
त्यति मात्रै भयो तपाईँलाई कस्तो।
एक महिनै भयो होला।
बढी
उहाँको अचेत छ के
दबाईले असर पऱ्यो भने
अनि त्यस्तो भयो सुरुमा, अनि त्यस्तो त्यत्तिकै यत्तिकै चल्न छोड्यो, गुन्डुङ गरेर नचलेर यत्तिकै भयो। दुःख लाग्यो। हजुरहरू आइदिनु भयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
औँलामा ए यस्तोमा ए यहाँ।
म त अब खै म पनि सक्दिनँ, खुट्टाले भरोसै दिँदैन।
आज कहाँदेखि आउनुभयो?
खोइ त
नोबेलदेखि आउनुभएको होइन, भर्खर आएछ।
हजुर,
नोबेलदेखि आउनुभयो।
नोबेलबाट हो,
नोबेलदेखि आएको। अब पैसा बिचमा उपचार गर्ने क्रममा पैसा सिद्धियो अरे भनेर चाहिँ रिटर्न,
पैसा नभएर पैसा सिद्धियो भन्दा नि उहाँसित पैसै छैन।
पैसा नभएपछि चाहिँ
पैसा छैन, हामीले खोजेर अलिक 40-50 हजार रुपियाँ दिएको पैसा सिद्धियो।
त्यहाँबाट आयौँ।
हामीले त्यो चाहिँ कतैबाट लिएर दिएको थियौँ।
त्यो तपाईँ पछाडि बस्नु त।
अहिले जति पनि आइरहेछ भिडियो छ, केही युट्युबे भन्छ, युट्युब च्यानलले पनि धेरै गरिब दुखीको उद्धार गरेको छ काम। र पहिलो कुरा के भन्छ भने मान्छेले कालो चस्मा लगाइरहेछ, निकै सानो रहेछ। मेरो कालो चस्मा अहिलेको भाइरल किराले आँखामा हानिदिएको छ र आँखा एकदम मेरो आँखामा हानिदिएको छ र मैले चस्मा लगाएको छु। म चाहिँ के भन्छु, युट्युब च्यानलले कतिले राम्रो काम गरेको होला, कति नराम्रो काम गरेको होला, तर जुन युट्युब च्यानलले घटनास्थलमा यहाँ हेर्नुहोस् त, यो घरको अवस्था सबै खिचेर लगेर यथार्थ जे छ त्यो हालेको छ। तर मेरो चाहिँ कुनै पनि युट्युब च्यानल पनि छैन र मैले केही पनि गरेको छैन। र मेरो ज्याथो सक्दो चाहिँ किनकि बिमारीलाई उहाँले फोन गरिसकेपछि मलाई केही म बाँच्नु चाहन्छु, म केही गर्नु चाहन्छु भनेपछि हाम्रो ग्रुप आयौँ। हाम्रो ग्रुप आउँदाखेरि बोलिसक्दा हामीले केही गर्दाखेरि आफ्नै हातदेखि सुरु हात सहयोग गर्नुपर्दा चाहिँ आफ्नै हातदेखि गरेपछि अरूले पनि गर्छ कि भन्ने हाम्रो चाहिँ मनुष्य हो।
सहयोग गर्छ कि भन्ने
तर मेरो चाहिँ भनेको के हो भने होइन अब यो यहाँदेखि घोडा पुरा यहाँ नचल्दो रहेछ होइन, यहाँदेखि घोडा नचल्दो रहेछ।
साँच्चीकै पीडित जस्तो लाग्यो कि कुमार सर?
अनि घर यहाँ हेर्नुहोस्, त्यो पनि अर्को घरमा होइन यहाँ बस्दो रहेछ। गरिब हुनुको पीडा जो भोग्नेलाई थाहा छ र बिमारी को कस्तो हातखुट्टा चल्दैन होइन, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। यदि गरिबले कहिलेसम्म यसरी भिख मागेको जस्तो मागेर प्लिज नेपाली दाजुभाइ मलाई बचाइदिनुहोस् भन्नुपर्ने, राज्यले स्वास्थ्य र शिक्षाको चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने चाहिँ मेरो लाग्छ। सबैजना मिलेर स्वास्थ्य र शिक्षा क्षेत्रमा चाहिँ निःशुल्क हुनुपर्छ मेरो व्यक्तिगत भनाइ राख्दै सबै नेपाली दाजुभाइमा यो भिडियो सेयर गरेर पुऱ्याइदिनु। उहाँलाई चाहिँ कमसेकम सहयोग, खुट्टा त चल्दैन चल्दैन, अब फोक्सो नि अब सकिनु आँटेपछि त होइन, बेलैमा उहाँ पनि अर्कै स्थिति त अब राणी हुनेदेखि होइन भोलि होला कि भन्ने कुरो, बेलैमा उपचार भएन भने त पक्कै राणी हुन्छ नि।
सहयोग गर्नु पर्यो उहाँलाई।
राणी चाहिँ हुनु नदिनुको लागि सम्पूर्ण नेपालीहरूले सहयोग गर्नु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। ल मेरो ज्याथो सक्ता ल 3000 रुपियाँ छ मेरो, यसो चिसो तातो काम लाग्छ। पछाडि पनि हामी आउने प्रतिबद्ध गर्दै सहयोग गर्ने प्रतिबद्ध गर्दै तपाईँ नआत्तिनुहोस्। नेपाली होइन मनको धनी मनकारी दिनेको हात जहिले पनि माथिदेखि हुन्छ अरे, जहिले पनि तपाईँलाई नेपाली दाजुभाइले त्यति मनकारी हुनुहुन्छ, सहयोग गर्छन् दाजु। ल लु यता दाजुलाई पनि।
ल, पीडितको के अवस्था छ तपाईँले भनिदिनुहोस्। पछाडि बस्नुहुने दाइ, उहाँको पीडितको के अवस्था छ त? उहाँको नाम सहित खोल्नुहोस्, नाम ठेगाना सहित खोल्नुहोस्।
पीडितको बारेमा मेरो नाम चाहिँ दीपक राई हो। म खासै म पनि यस्तै बस्तीहरूमा म पनि एउटा अर्काको कोठामा बस्छु। अनि यो भाइलाई मैले खबर सुनेँ अनि म चाहिँ हेर्न आएको हो। यहाँनिर हेर्न आउँदै गर्दा उहाँको एकदम यो नाजुक अवस्था देखेँ मैले। उहाँको अब केही पनि छैन, केही छैन, उहाँको कोही पनि छैन, कसैले पनि उहाँलाई यहाँ सहयोग गर्ने मान्छेहरू नभएको हुनाले मैले अनि जति उहाँलाई मैले सक्छु होइन, मैले आफ्नो चिनेको जानेको मान्छेहरूबाट उहाँलाई मैले जति सहयोग गरेँ, मेरो हातबाट खोजेर सापट गरेर उहाँलाई मैले 40,000सम्म दिन सकेँ, त्यो पनि ऋण गरेर त्यतिसम्म मैले उहाँलाई दिएर अहिलेसम्म हस्पिटल राखेर हप्ता दिनसम्म आजदेखि नसक्ने भएर मैले पनि बाध्यताले उहाँलाई मैले चाहिँ बाहिर ल्याउनु पर्यो, मिडियामा ल्याउनु पर्यो।
मिडियामा
मिडियामा मैले बाध्यता ल्याएको किनभने मसँग हुने भएदेखि उहाँलाई म सहयोग गर्न सक्थेँ। त्यति पनि मैले कसरी कसरी मैले बटुलेँ, त्यही पनि कोहीसँग 2,000 1,000 गरेर 40,000 पनि मैले ऋणमा बटुलेर उहाँलाई चाहिँ आजसम्म हस्पिटलमा
उहाँहरूको घरमा खाना खाने समेत नभएको हो।
केही पनि छैन, भाँडा पनि छैन। यो अर्काको सुकुम्बासी हो, यो उहाँहरूलाई चाहिँ केही छिमेकीहरूले दया गरेर बस्नलाई दिनुभएको छ। उहाँहरूको केही पनि छैन, लाउने पनि छैन, खाने पनि छैन, उपचार गर्ने त उहाँसँग 1 रुपियाँ पनि पैसा छैन। अहिले भित्र चामल हेर्दाखेरि कसैले ल्याइदिएको हो त्यो 1-1.5 किलो चामल होला, त्यो भन्नु उहाँहरूसँग केही पनि छैन। अरू उपाय नभएर मिडियासँग मैले कसरी अब सम्पर्क गर्ने, कसरी उहाँहरूलाई चाहिँ मैले चाहिँ अब गर्ने भन्दाखेरि मैले उहाँहरूको मिडियाबाट मैले फोन नम्बर पाएँ। पाउँदाखेरि सम्पर्क हुनु पाउँदाखेरि चाहिँ उहाँहरू आइदिनु भयो, धेरै खुसी लागेको छ धेरै मलाई।
फेरि अब यहाँ मिडियामा ल्यायौँ होइन, अब देश विदेशबाट मनकारी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ मनकारीमा होइन, मनकारीको सने भिडियो पुग्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, नसकेको सेयर गर्नुहुन्छ होला, सकेको सहयोग गर्नुहुन्छ होला।
हजुर,
र देश विदेशमा बस्नुहुने मनकारी नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्नुहुने मनकारी नेपालीहरूलाई म एकदम हृदयदेखि नमस्कार गर्न चाहन्छु। उहाँले यो हाम्रो भाइलाई मेरो छिमेकी भएको हुनाले उहाँलाई जसरी हुन्छ सहयोग गरेर बचाइदिनु भयो भनेदेखि चाहिँ अब हामीले भगवान्को सेवा गर्न टाढा जानु पर्दैन।
जसरी पनि
हाम्रो छिमेकी एउटा मानवताको नाताले पनि अहिले म जति होस् यहाँ अरगुहार गरेर भाइहरूलाई उहाँ छिमेकी हाम्रो यहाँ हुनुहुन्छ, एकजना दादा हुनुहुन्छ, उहाँले सहायता गुहार मागेर हामीले यतिसम्म गऱ्यौँ। अब यहाँदेखि उता हाम्रो पनि केही उपाय छैन।
अनि अब देश विदेशमा जति पनि छरिएर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी सहयोगी मनहरूको लागि चाहिँ हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ। उहाँले केही मुठी खोलेर सहयोग गरिदिनु भयो भने चाहिँ हाम्रो भाइ बचाउन सक्छौँ कि, हामी एउटा नेपालीले एउटा भाइलाई चाहिँ हामी बचाउन सक्छौँ कि भन्ने हाम्रो ठुलो आशा छ। मेरो चाहिँ एकदमै ठुलो आशा छ। उहाँलाई मैले दया लाग्यो, एकदमै माया लाग्यो। हुन त उहाँलाई मैले खबर सुनेर आएको हुँ, मसँग पनि अब त्यस्तै अवस्था, उहाँको जस्तो अवस्था मेरो पनि त्यस्तै नै अवस्था चाहिँ। तर म अलिक स्वास्थ्य भएको कारण।
यता पीडित बहिनी हुनुहुन्छ, तपाईँको नामसहित तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँको
तपाईँ
तपाईँको नाम के हो दिदी?
मेरो नाम सपना राई हो।
सपना राई। तपाईँको श्रीमान हो उहाँ?
श्रीमानलाई बचाइदिनु देश विदेशमा भएकोलाई के भन्नुहुन्छ?
कति भयो तपाईँ यसरी बस्नुभएको श्रीमानलाई स्याहार्दै?
एक महिना जस्तो भयो।
एक महिना भयो यसरी बस्नुभएको? उहाँ बिरामी हुनुभएको एक महिना मात्रै भयो त?
पहिला एक महिना मात्रै
यो राख्नु, यो लुकाउनु,
अनि एकै महिनामा यस्तो साह्रो खुट्टाहरू सबै सुकेको हो? यो खुट्टाहरू सबै
यो त प्यालेस पहिले पनि भएको थियो अरे।
आमा, चेप्टो भइरहेछ त खुट्टा त।
ए थिएन भर्खर।
काम गर्दा गर्दै लडेको अरे,
पहिला थिएन,
ए काम गर्दा गर्दा प्रेसरले लडेको।
प्रेसरले हानेको हो।
लडेको।
ए
पहिला साइडमा
काम चाहिँ केमा गर्नुहुन्थ्यो?
बिल्डिङहरूमा कन्डिसनमा गर्नुहुन्थ्यो। हेर्नु त कति पीडा छ।
अनि तपाईँहरूको घर पहाड है? पहाड जानुभयो कि भएन तपाईँ?
गएको छैन।
जानुभएको थिएन? कति भयो बिहे गर्नुभएको तपाईँहरूले?
हामीले भयो 2-3 महिना जस्तो।
2-3 महिना?
अस्ति असोजमा
7 महिना अब एक वर्ष हुन आँट्यो।
यो भाइको पहिलाको बुढीले चाहिँ छोडेको, पहिलाको चाहिँ बिहे गरेको छोडेको अरे, अनि पछाडि हो उसले त गरेको।
ए यो चाहिँ दोस्रो बिहे
पहिलाकोले छोडेको नानीहरू पनि छन् कि के हो।
ए पहिला तपाईँले बिहे गर्नुभएको हो?
हजुर।
छोराछोरी छ पहिलेबाट?
छोराछोरी छ कि छैन?
छैन,
छैन।
अनि पहिलाको श्रीमती चाहिँ कहाँ गइन्?
खोइ उता कता गयो, पहिला गयो होला।
श्रीमतीले छोडेर गइन् अनि पछि दोस्रो बिहे गर्नुभयो।
हजुर।
अनि तपाईँलाई के भएको भन्छ भन्थ्यो डक्टरले?
डक्टरले त अब के भन्नु र, अब के यस्तै अब सबै फोक्सो भरिको के भरिको के भन्छ, निमोनिया टन्सिल के के भन्छ।
डक्टरले?
अस्ति पनि अब टालेको।
त्यो खुट्टाहरू सिधा पार्दैन नि, यस्तो भएको।
त्यो खुट्टा चल्दैन तपाईँको?
चल्नु त
औँलाहरू चल्छ, टेकिँदैन।
टेकिँदैन र नि।
टेकिँदैन हो?
अनि त्यस्तो हुन्थ्यो, त्यतिकै त्यतिकै बिस्तारै बिस्तारै चल्नु छोड्यो, यिनीहरू पनि चलेन।
तपाईँको बुवा आमाहरू कहाँ छन्?
हजुर।
बुवा आमा
बुवा तल क्याम्पमा हुनुहुन्छ।
क्याम्पा?
हजुर।
आमा?
आमा त माथि हुनुहुन्छ तेह्रथुमतिर।
आमा बुवा नि अलग अलग बस्नुभएको?
हजुर।
ए क्याम्पामा चाहिँ बुवा एक्लै बस्नुहुन्छ कि
साइलासँग बस्छ।
साइला भाइ?
साइला
तपाईँको साइला काकासँग?
साइला भाइसँग।
ए तपाईँको साइला भाइसँग?
हजुर।
उहाँ पनि भाइ पनि अरूकै खेतीहरू गर्दो रहेछ, खेतीपाती अद्या कुद्या गर्दो रहेछ।
ए यहाँदेखि कति टाढा क्याम्पा?
यहाँबाट
15-20 मिनट लाग्छ।
ए अनि यहाँ चाहिँ कसले बस्न दियो तपाईँलाई?
यहाँ पहिला बुवाहरूले खोज्नु भएको रहेछ, हामी त अब उता कता बाहिरतिर थियौँ। अनि बुवाहरूले खोज्नु भएको रहेछ। बस्दै बस्दै आउँदाखेरि अब यत्तिकै यत्तिकै हामी पनि यहीँ बस्ने भयौँ। बुवाहरू पनि उता तलतिर।
अनि तपाईँको घरमा त नि एक छाक खानलाई चामल पनि छैन, सब्जी पनि छैन, तपाईँको श्रीमतीको त्यस्तो जागिर पनि छैन, अनि कहाँबाट ल्याएर खुवाउँदैछन्?
त्यस्तै नि अझ दुःख सुख अब
छरछिमेकीहरूले यताउता सबैले दया
छर छिमेकी
एकदम तल्लो घर माथिल्लो घर यसो अलिअलि।
मायाले यसो बिमाला दिँदैछन् नि।
म यहाँ दिदीलाई सोध्न चाहेँ, श्रीमानको यस्तो हालत छ है, उपचार गर्नुपर्ने छ, अब के के सोचिराख्नु भएको छ, उहाँको उपचार कसरी गर्ने?
अब यो तपाईँको यो पनि अब फोक्सोमा पनि अब दुलो परेको निको हुँदा जस्तो छैन, पुवालको पुवाल मात्रै परेको परेको गर्छ, भित्रबाट
भित्रबाट आफै पुवाल भएर आउँछ,
पानी पिप निक्लेर आउँछ।
होइन यस्तो अब
पिप निस्किन्छ।
बिचरालाई आर्थिक अवस्था कमजोरको कारणले गर्दा राम्ररी ट्रिटमेन्ट गर्नु पाएको पक्कै पनि छैन होला होइन।
हजुर। अब
त्यसै कारणले गर्दा समस्या भएको होला।
सबै
मेन कुरो त आर्थिकमा जोडियो त हरेक कुरामा।
हेर्नु न यसो
सम्पूर्ण नेपाली दाजुभाइको हातमा छ, बुवाआमाको दाजुभाइको हातमा छ। अब उहाँलाई होइन,
नकोट्याउनु नकोट्याउनु, पानी आएको आएकै गर्छ, पिप आएको आएकै गर्छ हो,
उहाँलाई जसरी भए पनि सबै मिलेर होइन बचाउनु पर्छ जस्तो लाग्छ।
पिप यति यति
त्यति त्यति पिप निस्किन्छ।
खोक्दा के गर्दा होलो होलो पिप निक्लिन्छ, दुलो छ नि त, अस्ति पाइपले घोचेको थियो। यो निक्लिनु खोइ होला कि नहोला।
गाह्रो छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकलाई? अब एउटा आह्वान गर्नुहोस् न, मलाई चाहिँ मेरो यस्तो छ, श्रीमती छ होइन, के गर्न मन छ जिन्दगीमा, खुट्टा चल्दैन, थोरै मलाई के यथाशक्ति सहयोग गरिदिनुहुन्छ होस् भनेर के आह्वान गरिदिन सक्नुहुन्छ?
खुट्टा चल्दैन,
म चाहिँ दर्शक उहाँहरूलाई सबैलाई भन्छु, दर्शकहरूलाई भन्छु, के भन्छु भने मेरो खुट्टा पनि चल्दैन, निकै दिन भइसक्यो खुट्टा नचलेको। अब यस्तो छ हाम्रो घर, खासै उयो छैन। अब
तपाईँलाई कस्तो लाग्छ, बाँच्छु जस्तो लाग्छ कि लाग्दैन?
बाँच्नु त अब तपाईँको बाँच्छु पनि जस्तो लाग्छ,
पैसा भयो भने,
पैसा भयो भने बाँच्छु जस्तो लाग्छ।
पैसा भएन भने त
अनि त्यस्तो हो, हजुरहरूले सबैले एकचोटि देश विदेश कता कता हुनुहुन्छ सहयोग गर्नु सक्नुहुन्छ भने सायद हजुरहरूको यो गुण म कहिल्यै म
गाह्रो छ। तामाङ चाहिँ के थरी तामाङ तपाईँ भन्नु त?
म यो
यो योन्जन हो।
हजुर।
ल योन्जन तामाङहरू भन्दो रहेछ।
अब त्यो
कति वर्ष पुग्नुभयो थाहा छ तपाईँलाई?
म अहिले 33 34 पुगेँ, 45 सालले।
34 34 45।
45 सालै।
हजुर।
तपाईँको सुरुमा न्यु चाहिँ के भएको हो खास यस्तो हुनुलाई?
न्यु चाहिँ विशेष गरी यो खुट्टाबाट हो तपाईँको।
काम गर्दा प्रेसरले हानेको होला हौ, नेपाल खुट्टा सुट्टा गर्दा काम गर्दा
कस्तो भएको थियो भन्नु त?
दमकमा काम गर्दै थिएँ,
साइडमा
जाने काम, अनि बिहानै उठेँ, एकछिन बाथरुम जानु पऱ्यो भनेको, टोइलेट फुल रहेछ। अनि एकछिन बसेँ म, टुक्रुक्क बसिरहेको थिएँ भर्याङमा। अनि ऊ निक्लेर गयो, म पनि जुरुक्क उठ्ने भएको, कसैले यहाँ पछाडिबाट यसरी ठेल्दै जस्तो भयो कि तपाईँको।
प्रेसरले हानेको।
फेरि थचक्क बसेँ, होइन कसले ठेल्छ भनेर पछाडि पनि हेरेँ मैले, कोही छैन। त्यतिकै त्यतिकै अनि एक साइड गएँ, एकचोटि दुईचोटि भयो। अनि फोरम्यानलाई पनि भनेँ, ए ठेकदारलाई भनेँ, म सक्दिनँ ठेकदार साहब, अलिक साह्रो भयो, रेस्ट गर्नु पऱ्यो भने। सक्दै सक्दैन भने त जाऊ न त भन्यो। आएर अनि त्यसपछि यो दुई तिनचोटि हुँदै थियो, त्यसपछि यता सर यसले पनि समस्या बनायो। अनि त्यति टेक्नै छोड्यो। अनि हिँड्नु पनि साह्रो, टोइलेट बाथरुम
त्यतिखेर तपाईँको श्रीमती हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
यही नै थियो, यही थियो।
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। पहिलाको श्रीमतीले चाहिँ यो अवस्था भएपछि छोडेर गएको कि त्योभन्दा पहिल्यै छोडेर जानुभएको थियो?
होइन, म त्यो अवस्था भएर छोडेर गएको होइन, आफै गएको त्यो
त्यो हुनुभन्दा पहिला नै?
पहिले नै रहेछ, पहिले नै रहेछ।
हुनुभन्दा पहिला नै। त्यस्तो त्यो घाचाघुचुक गरेर डिस्केस परेर होइन, त्यस्तो गरेर होइन।
अब पक्कै गरिबीको कारणले छोड्यो होला, धनी भएको त बस्थ्यो भन्ने होला होइन।
अब
त्यही त होइन हिजो आजको समयमा।
यस्तासँग गरिबसँग अब बिहान खायो बेलुका छैन, के गरेर रुमेर बस्नु भनेर होला नि, त्यस्तो पनि हुनसक्छ। राम्रो।
अब तपाईँको यो घर पनि होइन रहेछ है।
हजुर।
अब तपाईँको स्याहार्ने भनेको त एउटा श्रीमती रहेछ, अब अरू त केही देखिएन है। अब तपाईँसँग अरू के कुरा गर्नु है, बिरामी हुनुहुन्छ।